सालमा पञ्चायती व्यवस्थाले मा गाउँ फर्क अभियान भनेर चाहिँ एउटा निर्वाचनको अभियान ल्यायो। त्यो खालको गास बनेर गास अनि गासबाट अध्यक्ष अनि वडा अध्यक्ष अनि उपाध्यक्ष, प्रधान पञ्च, उपप्रधान पञ्च, प्रधान पञ्च हुने त्यो सिस्टम भयो। अनि म त्यो मेरो गाउँको नाउँ अहिले रतुवामाई 10 हो, अहिले पहिला इटारा थियो, त्यो इटारा वार्ड नम्बर 2 बाट मेरो घर भएको हुनाले मैले उम्मेदवारी दिएँ। कसैलाई थाहा थिएन। विराटनगर जिल्ला विकासमा आएर उम्मेदवारी दर्ता गरेँ अनि फर्केर गएँ। मेरो श्रीमानसँग म डराएकी थिएँ अनि मैले भनिनँ उम्मेदवारी दर्ता गरेँ भनेर। एकैचोटि निर्वाचन आयोगले लगेर चाहिँ नाम घोषणा गरो सिजुवा भन्ने ठाउँमा। नाम घोषणा गरेपछि चोक चोकमा पुरुषहरूको मागमा हल्ला हुन थाल्यो, होइन त्यो गङ्गा डाँगी भनेको को केटो रहेछ हौ, देखेको थिएन भन्ने हल्ला हुन थाल्यो। अनि मेरो श्रीमानले सुन्नुभएछ र आएर होइन गङ्गा डाँगी भनेको तै हो, अनि के हो यो भन्नु। अनि त्यसो भनेपछि मैले हजुर मै हो, मैले त यसो गरेर छु, गाली नगर्नु भने। त्यसो भनेपछि उहाँले अनि विचार गर्नुभयो होला, साथ दिन थाल्नुभयो। अनि निर्वाचनमा म चुनावमा भोट माग्न थालेँ। त्यति 15-22 दिन कति दिन हामीले भोट माग्यौँ, 26 जना पुरुषहरू, म एकजना महिला, एउटा वार्डका उम्मेदवार, 26 जनासँग लड्दैछु। अनि मैले जितिन्छ कि हारिन्छ थाहा छैन, चिनेको पनि कसैले छैन। अनि हिँड्दै हिँड्दै गएपछि एक ठाउँमा तास खेलेर बस्नु भएको रहेछ पुरुषहरू। त्यहाँ गएर हजुर म भोट माग्न आएकी, म उम्मेदवार क्या भने, यो वार्डको म गाँसोको उम्मेदवार भनेको एकैजना दाइले मात्रै बोल्नुभयो, आमामा तिमी उम्मेदवार भन्नुभयो अचम्म मानेर। अनि ए साथी हो हेर है, यी सरस्वती भगवती देवी परमेश्वरी उम्मेदवार अरे भन्नुभयो। त्यसो गरेपछि मैले चाहिँ एकदम अनौठो मलाई अलिक डाउन भएर भनेको भन्ने नै सोचेँ मैले, तर पनि भोट दिनु ल भोट दिनु ल भनेर म हिँडेँ। मेरो मनले त्यो सोचेको थियो। अनि म मेरो भोट पनि आजदेखि तिमीलाई हो, अनि सबै मैले भनेका मान्नेलाई पनि मागिदिन्छु भनेको थियो। अनि पछि भोलि पर्सितिर यसो विचार गरेको त उहाँ दाइ त साँच्चै भन्नुभएको रहेछ, उहाँ चाहिँ यहाँ एउटी देवी उठेकी रहेछिन्, तिनलाई भोट देऊ है भन्दै हिँड्नुहुँदो रहेछ। अनि त्यो भएपछि हुँदै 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 मैले अत्याधिक भोट ल्याएर 26 जनामा म 5जना जित्नुपर्ने, 5जनामा पहिलो स्थानमा मैले जितेँ। मेरो पञ्चायत राजनीति त्यसरी सुरु भएको। त्यसपछि आएर 38 सालमा महिला सङ्गठन बन्ने थियो पञ्चायतमा। अनि त्यो महिला सङ्गठन पनि नउठी नहुने देखेर म उठेँ। उठेर निकै घमासान गरेर त्यो पनि चुनाव जितेँ। त्यसदेखि पछि गएर हामी पार्टीमा आबद्ध हुँदै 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 गयौँ, विभिन्न तह कमिटीमा बस्दै बस्दै आयौँ, अखिल नेपाल महिला सङ्घका तहगत कमिटीहरूमा काम गर्दै गर्दै आइयो। त्यसपछि 43 सालमा म जनपक्षीय उम्मेदवार पार्टीले मलाई उपप्रधानको दिनुभयो र म उपप्रधान पञ्चको उम्मेदवार लडेँ र मैले उपप्रधान पञ्च फेरि 17 जनासँग लडेर अत्याधिक मत ल्याएर जितेँ।